न पैसाको कुरा गर्नुभयो, कति दिन्छौ कुनै फिल्ममा, केही पनि होइन। उहाँले कन्सेप्ट सुन्नुभयो, मन पर्यो अनि उहाँले पार्ट हुन खोज्नुभयो। यत्तिकै लेजेन्ड यसै लेजेन्ड हुँदैन भनेर चाहिँ मैले त्यो दिन थाहा पाएँ।
शम्भुजित बास्कोटा सरसँग चाहिँ मैले पहिला पनि एक दुईवटा गीत गाएको छु र यो गीत चाहिँ मलाई पनि एकदमै मन परेको थियो।
किनभने होइन, चन्दाको धन्दा गर्ने धेरै छन्, मनबाट सहयोग गर्ने एकदम थोरै छन्, जुन मैले हामी छौँ। हाम्रो अर्को अलिकति बुझकी मान्छेमा सलिना एकदमै पर्छ, एक नम्बरमै पर्छ। अलिक नबुझ्ने चाहिँ मै नै हो खासमा।
शम्भुजित बास्कोटासँग पुग्नुभन्दा अगाडि चाहिँ मैले पर्सनली एकजना दुईजना अर्को सङ्गीतकारलाई पनि अप्रोच गरेको थिएँ। अनि उहाँहरूले चाहिँ कस्तो कुरा गरिदिनु भने इग्नोर गरिदिने, इग्नोर भन्दा पनि एकदमै राम्रो कन्सेप्ट छ बहिनी, एकदमै राम्रो कन्सेप्ट छ, गर, तर मैले चाहिँ भ्याउँदिनँ भन्नुभयो एउटा सङ्गीतकारले। अर्को सङ्गीतकारले चाहिँ के भन्नुभयो भन्दाखेरि गर्ने, गर्छु, दिन्छु, 3 दिनमा दिन्छु, 4 दिनमा दिन्छु भनेर 2 महिना दिनुभयो होइन। यो टाइमसम्म चाहिँ मैले ड्याडीलाई इन्भल्भ गराएको थिइनँ। अनि त्यसपछि मलाई चाहिँ कस्तो भयो भने मलाई विश्वास गरिदिनु भएन होला, हावा होला सोच्नु होला, चल्दिनँ होला, चल्दैन यस्तो सोच्नु भयो होला जस्तो लाग्यो। अनि त्यसपछि मैले ड्याडीलाई भनेँ, ड्याडी यस्तो यस्तो भयो भनेर। अनि ड्याडीले भन्नुभयो शम्भुजित बास्कोटासँग कुरा गर भनेर। मैले सोचेँ उहाँहरूले त नो भन्नुभएको छ, झन् शम्भुजित बास्कोटा भनेको त he is a legend, मलाई त स्योर नो भन्नुहुन्छ जस्तो लाग्यो। त्यही पनि ठिकै छ नि त भनेर अप्रोच गर्यो। अनि हाम्रो शम्भुजित सरले अङ्कलले चाहिँ के भन्नुभयो भने न पैसाको कुरा गर्नुभयो, कति दिन्छौ कुनै फिल्ममा, केही पनि होइन। उहाँले कन्सेप्ट सुन्नुभयो, मन पर्यो अनि उहाँले पार्ट हुन खोज्नुभयो कि उहाँलाई केहीको पनि लोभ थिएन, यो गीत चल्ला नचल्ला, सलिनाले कस्तो बनाउने, सलिनाले कस्तो गर्ने, कतिपय केही पनि नभनिकन he love the concept अनि बनाउनु भयो। यत्तिकै लेजेन्ड यसै लेजेन्ड हुँदैन भनेर चाहिँ मैले त्यो दिन थाहा पाएँ। भनिन्छ नि भगवान्हरूको हरेक कुराको चाहिँ गड हेज अ प्लान, जे हुन्छ राम्रोको लागि हुन्छ भनेको। लाइक अरू कुनै पनि सङ्गीतकारले गर्नुभएको भए यतिको मजा हुँदैन थियो होला, यतिको मिठो हुँदैन थियो होला, यति कन्सेप्टलाई छुँदैन थियो होला जति उहाँले गरेर भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसपछि भनेको गीत, अनि त्यसपछि जसरी मलाई 2 महिना पुऱ्याइदिनु भएको थियो, नो भनिरहनु भएको थियो, शम्भुजित सरले चाहिँ हामीले अफर भन्नाले हामीले फर्स्ट कुरा गरेको एक हप्तामा सङ रेडी थियो कि। सो अगेन लेजेन्ड यसै लेजेन्ड हुँदैन। त्यसपछि भनेको चाहिँ हाम्रो गीतमा जोडिनु भयो रचना रिमाल एन्ड प्रताप दास होइन। उहाँहरूले यो सङलाई यति मिठो बनाइदिनु भयो होइन। मलाई अनर्ड फिल हुन्छ शम्भुजित सरकोमा, रचनाकोमा अनि प्रताप दासकोमा यसरी आफू पार्ट हुन पाउँदा। त्यसपछि भनेको रामजी अङ्कल, एकदम धेरै धेरै thank you. उहाँले यो गीतमा उहाँले चाहनु भएको भए सिधै कोरियोग्राफीमा आएर यस्तो यस्तो गर्ने, उस्तो उस्तो गर्ने सक्नुहुन्थ्यो, but like every single day आउनुहुन्थ्यो, यस्तो ड्रेस गर्ने, यस्तो कन्सेप्ट गर्ने, यो कन्सेप्ट मन पऱ्यो कि मन परेन, यसमा तिमीलाई केही चेन्ज चाहिएको छ कि छैन सोध्नुहुन्थ्यो होइन। त्यसको लागि पनि धेरै यो सपोर्ट र यो मायाको लागि धेरै धेरै धन्यवाद रामजी अङ्कल। अब हामी बस्ने परिवारलाई एकदमै धेरै सपोर्ट गरिदिनुहुन्छ, एकदमै धेरै माया गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। यस्तो माया सधैँ पाइरहौँ। हाम्रो सान्विकाको फर्स्ट प्रोजेक्ट भन्दाखेरि पनि यत्तिकै माया पाऊँ हामीले। त्यसपछि भनेको हाम्रो सबै टिमलाई धेरै धेरै thank you. मेरो फ्यामिलीहरू जो आउनु भएको छ, फ्रेन्ड्सहरू हाम्रो सानो इन्भिटेसनमा, लाइक लास्ट मोमेन्ट इन्भिटेसनमा आउनु भएको छ, त्यसको लागि धन्यवाद।
एउटा डकुमेन्ट्री मात्रै नभएर, मेरो लागि एउटा डकुड्रामा मात्रै नभएर यो चाहिँ एउटा इमोसन हो क्या। भन्न पर्दाखेरि इन्ट्रेस्टिङ फ्याक्ट भन्नुपर्दा चाहिँ म 18 वर्ष हुँदा अस्ट्रेलिया गएको थिएँ होइन। चिया पकाउन आउँथेन क्या, अनि अहिले आएर अहिले इन्डिपेन्डेन्टली यहाँसम्म पुगेको छ भने खुसी लाग्छ है। तर सलिना मेरो जहिले पनि कुरा यही हुन्छ कि सेटमा त्यहाँ गयो, सुटिङ गरिरहेको छ, त्यहाँ उहाँहरूको दुःख देख्दा त ओहो, हामीले गरेको स्ट्रगल त केही पनि होइन यो, उहाँहरू त कस्तो बिजोग अवस्थामा हुनुहुन्छ, उहाँहरूको भाग्य यस्तो, मेरो कर्म यस्तो खोटो होइन, मलाई हेर्ने कोही छैन भन्नुहुन्छ क्या। उहाँहरूको लागि चाहिँ हामी छौँ। सो बेसिकली यो चाहिँ हामीले एउटा सोसल वर्क गरिरहेको सलिना र म यत्रो वर्ष अस्ट्रेलियामा बसिसकेको, let's do something in Nepal, फर्केर हामी यस्तो मान्छेलाई हेल्प गरौँ, let's do something भनेर चाहिँ हामीले यो कदममा अगाडि बढाएको हो। सो अहिले यहाँ गीत चाहिँ रिलिज भएको छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ, लेखेको पनि छ है, हेर्नै पर्ने, बुझ्नै पर्ने, महसुस गर्नै पर्ने कथा। यो मैले हेरेँ, त्यहाँ गएर बुझेँ र महसुस गर्न गरेँ नि, ओहो मेरो मनभरि यस्तो आँखाभरि रोशनी छ क्या। स्टोरी हेर्नु होला, एपिसोड हेर्नु होला, हाम्रो।
साथ दिनुहुन्छ भन्ने।
गर्नुहुने हाम्रो रेस्पेक्टेड शम्भुजित बास्कोटा सरसँग चाहिँ मैले पहिला पनि एक दुईवटा गीत गाएको छु र यो गीत चाहिँ मलाई पनि एकदमै मन परेको थियो अनि उहाँसँग पनि जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ। अब अरू त के भन्नु, मलाई पनि भिडियो हेर्दा एकदमै राम्रो लाग्यो, कस्तो राम्रो फिल्म नै हेरे जस्तो लाग्यो होइन। अब यो टिम चाहिँ सबैजना हामी सबै टिमलाई अल the best भन्न चाहन्छु अनि मलाई यो टिममा जोड्नु भएकोमा हजुरहरू सबैजनालाई thank you.
लिएको छ। उहाँहरूकै नाममा हाम्रो कामना विकास ब्याङ्कमा खाता खोल्न लगाएर उहाँहरूलाई डाइरेक्टै सहयोग आउने जुन गर्ने भन्ने सुविधाले अघि घोषणा गर्नुभयो, त्यसको लागि हामीले सल्युट गर्नैपर्छ। किनभने होइन, चन्दाको धन्दा गर्ने धेरै छन्, मनबाट सहयोग गर्ने एकदम थोरै छन्, जुन मैले हामी छौँ यो टिममा देखेँ। र सलिना यो सानो उमेरमा यत्रो सोच राखेकोमा सलिनालाई एकदमै धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। हाम्रो अर्को अलिकति बुझकी मान्छेमा सलिना एकदमै पर्छ, एक नम्बरमै पर्छ। अलिक नबुझ्ने चाहिँ मै नै हो खासमा। तर हाम्रो सलिना चाहिँ जहिले पनि बुद्धि मान्छे हो होइन। उसले टिचर पछि मैले सुरुमै पनि भनेको थिएँ, टिचरको बेलामा मैले ठुलो पर्दामा देखाएको थिएँ, अब सेकेन्डचोटि ठुलो पर्दामा देख्दैछु भनिरहेको थिएँ होइन। तर जुन रूपमा देखेँ एकदम राम्रो रूपमा देखेँ। अब सायद आर्यन र सलिनालाई फिल्मबाट अफर आउन नि बेर छैन। हस्, धन्यवाद, नमस्ते।
छ जीवनमा। यसको तपाईँलाई अब महाथौजु महाहिरो, सबैलाई महाहिरो भनेर ताली दिनुहोस् है। यति राम्रो काम गर्नुभएको छ उहाँले। कुनै पनि काम, कुनै पनि क्रिया समाजबाट सिरियसली आफूलाई मन वचन कर्म प्रस्तुति गरेर तयार हुन्छ, त्यहाँ केही न केही अवश्य हुन्छ भन्ने मलाई लागेको छ। सम्पूर्णमा अतिथिवर्ग यहाँ जति पनि हुनुहुन्छ सबैलाई नमस्कार। मिडिया साथीहरू, जसको हामी सधैँ उहाँको छत्र छायामा हामी पनि बसिरहेका हुन्छौँ, प्रेम छ हामीमा एकाअर्कामा, तपाईँहरू सबैलाई नमन छ। र यस कार्यक्रमको जसले आयोजना गर्यो उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। विशेषतः सुमितजी केही न केही बोकिरहनुहुन्छ, केही उद्देश्य लिइरहनु भएको हुन्छ जहिले पनि। उहाँको हर चलचित्र, धेरै चलचित्र मैले अब लङ वे 20औँ 25औँ वर्ष तपाईँसँग बिताएँ र उहाँले मलाई भेट्नुभयो र भन्नुभयो, म म्युजिक एन्ड भोइस स्टुडियोमा थिएँ सायद त्यहाँ हाम्रो नक्सालमा, र त्यस बखत उहाँले मलाई फोन गर्नुभयो कि सर एउटा भेटिहाल्नुपर्छ, यस्तो काम छ भन्नुभयो। उहाँको फास्ट ट्र्याक के आज हाम्रो नेपालको फास्ट ट्र्याक त्यति बनिसकेको छैन, अहिले बन्दैछ, अझै लामो छ, तर उहाँको ट्र्याक चाहिँ गजब छ। उहाँले मलाई टाइम दिनुभयो, मैले पनि त्यस्तै छु, म लाउनुहोस् भने म पुगिहालेँ। सर म यस्तो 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 गर्न लागेको छु, यो समाजको लागि एउटा अत्यन्तै संवेदनशील विषयलाई छोएर एउटा काम गर्न लागेको छु, यो म्युजिकको एउटा सिर्जना गर्नु पर्यो, गीत उहाँको पिक्चरमा मैले धेरै गीत लेखेको छु आफूले पनि। अनि उहाँले मलाई भन्नुभयो गीत पनि सरले लेख्ने कि भन्यो, होइन यसमा एकजना यो कथा वस्तुलाई लिएर गीत राम्रो लेख्ने मान्छे हुनुहुन्छ, उहाँलाई लेखाउनुहोस् न भने मैले, र उहाँले आनन्द अधिकारीज्यूलाई लेख्नुको लागि भने, गीत पनि लेखियो। र मैले उहाँलाई भने तपाईँलाई म समय दिन्छु 3 दिन अथवा 4 दिन समय दिन्छु भने। गीतमा बसेँ। गीतभित्र धेरै विषयवस्तु छन्, धेरै वेदनाहरू छन्, छटपटी छन्, गीतमा मार्मिकता छ, संवेदनशील छ उहाँले चाहेको जुन वस्तुमा, कथावस्तुमा। अनि डेफिनेटली उसले आफ्नो छोरीसँग डेडिकेट छ, सँगै यो अस्ट्रेलियामा उ गर्ने भन्ने भयो। र सबैजना राम्रो टिम लिएर म गर्दैछु सर, एउटा गरिहाल्नु पर्नेछ भनेपछि म बसेँ र सङ्गीत घरमा उहाँलाई बोलाएर सङ्गीत सुनाएँ। गीतकारले गीत लेख्नुभयो, भेट्यौँ, फेरि अलिकति मिलाउने के भन्यो, अलिक होमवर्क गर्नु लामै, र गीतले एउटा स्वरूपता पाउने भयो। र हामीले यसलाई विचित पौडेललाई एरेन्जमेन्ट दियौँ र यो गीत चाहिँ हामीले म्युजिक एन्ड भोइस रेकर्डिङ सुरुमा गऱ्यौँ। रचना रिमाल र हाम्रो प्रताप दास भाइले गाउनुभयो। दुईजनाको मधुरो आवाज छ, मिठोसँग गाउनुभयो, फिल गरेर गाउनुभयो गीतलाई। हर कुरालाई फिल गर्नुपर्छ।
मलाई लाग्छ कि एउटा क्यामेराले खिच्दाखेरि पनि फिल गरेर खिच्यो भने झन् राम्रो आउँछ जस्तो लाग्छ। गीत सङ्गीतमा पनि त्यो फिल हर ठाउँमा फिल हुन्छ। र यो भावनाभित्र मैले जे सङ्गीतबाट राख्न सकेँ, मलाई लाग्छ हाम्रा सब साथी सहकार्य गरेका हामी जति पनि यहाँ साथीहरू छौँ सबैले यसलाई दुरुस्त राम्रो बनाउनु भयो होला जस्तो लागेको छ मलाई। र अरू त भन्नाले मैले यहाँभित्र मनमोहनजीको अनि तस्बिर र यो अर्गनाइजेसन सँगसँगै मेरा केही मित्र भाइहरू जोसँग म पनि जोडिरहन्छु सधैँ, यो नागार्जुन उसको रोटरीको म सधैँ उहाँहरूसँग धेरै बस्छु, धेरै समय बिताउँछु। ती व्यक्तिहरूको पनि एसोसिएट देखेँ, कामना ब्याङ्कको लगायत धेरै अब अस्ट्रेलियाबाट आएको हाम्रो साथीको सबैको देखेँ। र एउटा चिजमा सबैको हातेमालो, सबैको सहयोग हृदयबाट भयो भने राम्रो हुँदो रहेछ। र यो अब यसको रिजल्ट त हामी छौँ देखिहालिन्छ। र मलाई यहाँ आज।